साथीहरू, आज म हजुरहरूको लागि पालक पनिरको रेसिपी लिएर आएकी छु। मैले आफ्नो आवश्यकता अनुसारको यति जति पालक लिएकी छु। मैले अघि नै पालक केलाइसकेको थिएँ। अब सबै पालकलाई म 4 चोटि सफा पानीले पखाल्दैछु। अब एउटा कराहीमा यति जति मैले पानी राखिदिएँ। अब अघि पखालेको सबै पालक म यसमा राख्दैछु। लो फ्लेममा यो सबै पालकको सागलाई 5 मिनट जति उमालिदिनु पर्ने हुन्छ। अब पनिर फ्राई गर्नको लागि एउटा प्यान बसालेकी छु। प्यानमा म यति जति तेल हाले। अब मैले अघि नै काटेको पनिर सबै राखेर यसमा फ्राई गर्दैछु। साथीहरू, यति जतिको पनिर फ्राई भइसकेपछि अब सबै पनिरलाई म प्लेटमा ट्रान्सफर गर्दैछु। अघि नै बोइल गरेको पालक सबै ग्राइन्डर जारमा राखेर पिस्दैछु। पालक पनिर बनाउनको लागि मैले एउटा कराही बसाले। कराहीमा मैले यति जति तेल एड गरिदिएँ। तेल तातिसकेपछि म यति जति जिरा फुराइदिन्छु। जिरा फुरिसकेपछि अघि मैले चप गरेको सबै प्याजलाई एड गरिदिन्छु। त्यसपछि मैले अघि काटेको टमाटर एड गरिदिन्छु। टमाटरलाई पनि यो प्याजसँगै लो फ्लेममा एकछिन मजाले पकाइदिनु होला। अदुवा लसुनको पेस्ट हालिदिनु होला। अब अदुवा लसुनको पेस्ट पनि प्याज टमाटरसँगै एकछिन पकाइदिनु होला। यति जतिको पाकिसकेपछि यसमा 1 चम्चा जति धनियाँको धुलो हालिदिनु होला, 1 चम्चा जति खुर्सानीको धुलो हालिदिनु होला, 1 चम्चा जति जिराको धुलो हालिदिनु होला, थोरै बेसार हालिदिनु होला। त्यसपछि स्वाद अनुसारको नुन एड गरिदिनु होला। अब सबै मसलालाई एकछिन ब्राउन हुने गरी लो फ्लेममा पकाइदिनु पर्ने हुन्छ। यो मसलाबाट पनि साथीहरू तेल छोडिसकेछ। यसरी नै थाहा पाउनुहोला कि हाम्रो मसला पाकिसकेको छ। यसमा अघि ग्राइन्ड गरेको पालक हालिदिनु होला। पालकलाई पनि एकछिन यो मसलासँगै पकाइदिनु होला। यति जतिको पालक पनि पाकिसकेपछि अघि फ्राई गरेको सबै पनिर यसमा एड गरिदिनु होला। अब पनिरलाई पनि यो पालकसँगै मजाले पकाइदिनु होला। ल हेर्नुस् त साथीहरू, हाम्रो यो पालक पनिरको रेसिपी हेर्दा नै खाउँ खाउँ जस्तो छैन र? अब म ग्यास अफ गरेर यो पालक पनिर सर्भ गर्दैछु। Thanks for watching.
You say you need your space, then pull me close. I read your silence louder than most. One day.